नमस्कार, तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणितको अभ्यास 11.3 को प्रश्न नम्बर 6 गर्न गइरहेका छौँ र 6 को क नम्बरको प्रश्न हामी गर्नेछौँ आज। ओके, सबैजनाले यो भिडियो मनपर्छ भने सेयर र लाइक गरिदिनु होला। Thank you. Let's start. प्रश्न छ, a plus 1 by a बराबर 10 भए मान पत्ता लगाउनुस् भनेको छ। अब a square plus 1 by a स्क्वायरको मान चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। ओके, पहिला हामी के गर्ने भनेपछि हामीले क्वेसन माथि जुन मान दिएको छ त्यही मानबाट हामीले एन्सर फाइन्ड आउट गर्ने। अनि माथि छ a plus 1 by a बराबर 10 छ भने अब यसको दुवैतिर वर्ग गरिदिने। दुवैतिर वर्ग गर्दा भन्ने, दुवैतिर वर्ग गर्दा, अब दुवैतिर वर्ग गर्दा अब के हुन्छ त? दुवैतिर वर्ग गर्दा भनेपछि a plus 1 by a को पनि होल स्क्वायर हुन्छ बराबर पल्लोतिर 10 को पनि स्क्वायर हुन्छ। अब योलाई हामीले यसको होल स्क्वायरको फर्मुला योलाई हामीले होल स्क्वायरको फर्मुला लगाएर खोल्दाखेरि के हुन्छ? A square plus 2 a b भने यहाँ 1 बाई ए छ प्लस 1 बाई ए को स्क्वायर, यसको होल स्क्वायर गरिदिउँ, 1 बाई ए को स्क्वायर बराबर बराबर 10 को स्क्वायर 100। यति भइसकेपछि अब हामीले के गर्ने भनेपछि यति गरिसकेपछि अब यतातिरको यो ए ले यो ए काटिन्छ, अब बाँकी रहन्छ हाम्रो a square plus 2 plus 1 upon a square। यो स्क्वायर तल ए स्क्वायर भयो, यो माथिको स्क्वायर हैन, एकको स्क्वायर एकै हुन्छ, ए स्क्वायर चाहिँ ए स्क्वायर भयो बराबर 100। ओके, त्यसपछि म यो माथितिर बनाउँछु। अब त्यसपछि यसको यहाँ गएँ है, त्यसपछि तलदेखि माथि गएँ, अनि त्यसपछि यो बिचको जुन 2 छ यो 2 पल्लोतिर गएर चाहिँ 100सँग घट्छ, प्लस हो। अनि a square plus 1 by a square मात्र बच्छ यतातिर, अनि पल्लोतिर गएर 100 माइनस 2 हुन्छ। अब कति भयो त?